बैंक बन्द हुन्छ, लघुवित्त बैंक, इन्सुरेन्स, तस्कर बिचौलियाको विरुद्धमा होइन। सबैभन्दा थ्रेट चाहिँ ब्याङ्कलाई छ, प्राइभेट ब्याङ्कलाई चाहिँ हामीले सबभन्दा बढी चाहिँ प्राइभेट ब्याङ्कलाई थ्रेट छ है। लघुवित्त बैंक, इन्सुरेन्स, रिइन्सुरेन्स, तस्कर बिचौलिया हजुर घर जग्गा लिलाम गर्न पाएन।
म चाहिँ राजावादीमा छिरेँ। ए सर सुन्नु न, म राजावादीमा छिरेँ अस्तिदेखि, किनभने म अर्कै पार्टीमा थिएँ।
सानीमा ठुलैमा सबै पर्छ, जनताको जग्गा लिलाम गर्ने सबै ब्याङ्क पर्छ।
म चाहिँ अहिले राजावादीमा प्रवेश अस्तिको कार्यक्रमले पनि गरियो, यो कार्यक्रमले।
कहाँ सानीमा ठुलैमा कहाँ कहाँ हुन्छ? सानीमा त झन् एक नम्बरमा पर्छ है। ल तिन कुनेमा 2000 वर्ष राजा हिन्दू राष्ट्रको पक्षमा कार्यक्रम छ, तिन कुने चैत 15।
गर्नु न।
के को लागि दिएको
अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जसरी हुन्छ राज संस्था र हिन्दू राष्ट्र फर्काउनु पर्यो। गणतन्त्रले दिएन नेपालीलाई, त्यस कारणले यो जसरी पनि फर्काउनुपर्छ। हाम्रो आन्दोलन भनेको चैत 15 गते कोटेश्वरको 3 कुनेबाट छ। 11 बजे यहाँहरू सम्पूर्णलाई पुर्याइदिन्छु। यहाँ आएर चाहिँ अब राज संस्था र हिन्दू राज्य वकालत गरेर आन्दोलन हामी घोषणा गर्दैछौँ। त्यसमा यहाँहरूको साथ, सपोर्ट र सहयात्रा भयो भने हामी चाहिँ यो व्यवस्था पल्टाएर राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी दरबारमा फुटाएर राज संस्थाको स्थापना गरेर गणतन्त्रको भुइँ पखाली बागमती विष्णुमतीमै पखालेर चाहिँ हामी नयाँ युगको सिर्जना गर्न लागेका छौँ।
परिवर्तन भएपछि यति यति कुरा गर्ने भन्ने उद्देश्यले लागि हो। परिवर्तन भएपछि यति यति कुरा गर्ने भन्ने उद्देश्यले लागि हो।
राम्रो अभियान हो भन्ने सबैको चाहिँ एउटा
हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि, हाम्रो व्यवसायको लागि, हाम्रो यातायातको लागि, हाम्रो अस्तित्व र पहिचानको लागि तपाईँहरू लड्नु भएको छ। हामी जसरी पनि आउँछौँ र सबैतिर तपाईँलाई हार्दिकता प्राप्त गर्नुभयो होइन। हजुर, म ओम सर तपाईँले यताउता बोलाउँछु।
सबैको चाहना चाहिँ
हाम्रो भेला तथा सभा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ श्रद्धेय ओम प्रकाश लुइटेलज्यू। तपाईँ 65वटा जिल्लामा यो निमन्त्रणा बाँडेर 66औं बृहत नागरिक घोषणा सभाको लागि राजधानीको यो व्यस्त सहर न्यू रोडमा हुनुहुन्छ। तपाईँले अहिलेसम्म नेपाली जनताबाट यो निमन्त्रणा पत्र लिएर जाँदा कस्तो प्रतिक्रिया पाउनुभयो?
धन्यवाद
बाबु
हाम्रो यो 66औं यो महासङ्ग्राम भनौँ यसलाई, जुन यो अहिले 15 गतेको हामी अहिले प्रचार प्रसारको क्रममा चाहिँ हामी यो रञ्जना कम्प्लेक्सको काठमाडौँको व्यस्त बजार, न्यु रोडको व्यस्त बजार, होलसेल पसलहरू मात्रै भएको ठाउँमा हामी उपस्थित भएका छौँ।
हजुर हजुर, न्यू रोड। ए हजुर, निमन्त्रणा है यो 15 गतेको लागि। हजुर, ठिक ठिक।
यहाँका व्यापारीहरू अत्यन्त दयनीय अवस्थामा छन्, व्यापार व्यवसाय छैन चलेको, ठप्प छ।
ठप्प छ।
यहाँबाट होलसेल पठाएको मालको पैसा पनि नउठेर व्यापारीले बेच्न सकेको छैन।
हो,
हामी एकदम पीडामा छौँ। यो ब्याङ्कको ब्याज, ब्याङ्कको ज्यादतीले गर्दाखेरि हामी टिक्ने अवस्था छैनौँ। तपाईँहरूको अभियानले एकदमै हामीलाई सपोर्ट गरेको छ।
हजुर,
हामी यो कार्यक्रममा हामी जति सक्दो आफू सब लगायत सम्पूर्ण छर छिमेकी वरपर परेका साथीहरूलाई पनि हामी बोलाएर उपस्थिति हुन्छु भन्ने खालको कुरा महसुस गराएका छन् यहाँका व्यापारीहरूले।
ए हजुर, यो निमन्त्रणा सबैले हाम्रो कार्यक्रमलाई अत्यन्तै हृदयदेखि स्वागत गरेको छ, सम्मान गरेको छ र 3 कुनैमा आगामी चैत्र 15 गतेको लागि हामी सबैलाई निमन्त्रणा बाँड्दै हिँडेको छौँ।
हजुर, कुनैमा हो कार्यक्रम एकदमै।
धन्यवाद, तपाईँले अमूल्य प्रतिक्रिया दिनुभयो र हामी यसै गरी हरेकका घर घरमा, बस्ती बस्तीमा, पसल पसलमा पुगेर हाम्रो निमन्त्रणा बाँड्न फेरि पनि हाम्रो अभियानलाई जारी राख्नेछौँ। र यो निमन्त्रणा हजुर 15 गतेको लागि
प्रसाई र राष्ट्रवादी
ल
हुन्छ भनौँ, म त हेर्छु नि त्यहाँ चेक गर्छु।
ल ल
राम्रो अभियान हो भन्ने सबैको चाहिँ एउटा
हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि, हाम्रो व्यवसायको लागि, हाम्रो यातायातको लागि, हाम्रो अस्तित्व र पहिचानको लागि तपाईँहरू लड्नु भएको छ। हामी जसरी पनि आउँछौँ र सबैतिर तपाईँलाई हार्दिकता प्राप्त गर्नुभयो होइन। हजुर, म ओम सर तपाईँले यताउता बोलाउँछु।
सबैको चाहना चाहिँ।
हाम्रो भेला तथा सभा व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ श्रद्धेय ओम प्रकाश लुइटेलज्यू। तपाईँ 65वटा जिल्लामा यो निमन्त्रणा बाँडेर 66औं बृहत नागरिक घोषणा सभाको लागि राजधानीको यो व्यस्त सहर न्यू रोडमा हुनुहुन्छ। तपाईँले अहिलेसम्म नेपाली जनताबाट यो निमन्त्रणा पत्र लिएर जाँदा कस्तो प्रतिक्रिया पाउनुभयो?
धन्यवाद
बाबु
हाम्रो यो 66औं यो महासङ्ग्राम भनौँ यसलाई, जुन यो अहिले 15 गतेको हामी अहिले प्रचार प्रसारको क्रममा चाहिँ हामी यो रञ्जना कम्प्लेक्सको काठमाडौँको व्यस्त बजार, न्यु रोडको व्यस्त बजार, होलसेल पसलहरू मात्रै भएको ठाउँमा हामी उपस्थित भएका छौँ।
हजुर हजुर न्यू रोड। ए हजुर, निमन्त्रणा है यो 15 गतेको लागि। हजुर, ठिक ठिक।
यहाँका व्यापारीहरू अत्यन्त दयनीय अवस्थामा छन्, व्यापार व्यवसाय छैन चलेको, ठप्प छ।
ठप्प छ।
यहाँबाट होलसेल पठाएको मालको पैसा पनि नउठेर व्यापारीले बेच्न सकेको छैन।
हो
हामी एकदम पीडामा छौँ। यो ब्याङ्कको ब्याज, ब्याङ्कको ज्यादतीले गर्दाखेरि हामी टुक्ने अवस्था छैनौँ। तपाईँहरूको अभियानले एकदमै हामीलाई सपोर्ट गरेको छ।
हजुर।
हामी यो कार्यक्रममा हामी जति सक्दो आफू सब लगायत सम्पूर्ण छर छिमेक वरतिर परेका साथीहरूलाई पनि हामी बोलाएर उपस्थिति हुन्छु भन्ने खालको कुरा महसुस गराएका छन् यहाँका व्यापारीहरूले।
ए हजुर, यो निमन्त्रणा
माधव सर,
सबैले हाम्रो कार्यक्रमलाई अत्यन्तै हृदयदेखि स्वागत गरेको छ, सम्मान गरेको छ र तीन कुनैमा आगामी चैत्र 15 गतेको लागि हामी सबैलाई निमन्त्रणा बाँड्दै हिँडेको छ।
तिन कुनेमा हो एकदमै।
धन्यवाद, तपाईँले अमूल्य प्रतिक्रिया दिनुभयो र हामी यसै गरी हरेकका घर घरमा, बस्ती बस्तीमा, पसल पसलमा पुगेर हाम्रो निमन्त्रणा बाँड्न फेरि पनि हाम्रो अभियानलाई जारी राख्नेछौँ। र यो निमन्त्रणा हजुर 15 गतेको लागि।
बुझ्नुभयो?
यही चैत्र 15 गते हुन गइरहेको विशाल जनविद्रोहमा सम्पूर्ण राष्ट्रप्रेमी, देशप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई चिलो निम्तो गर्दै तपाईँको महाअभियान तपाईँको घर दैलोमा आइरहेको छ। यो देश बचाउन, यो देशका नागरिक बचाउन तपाईँ घर र बस्तीबाट उठ्नुहोस्, सुतेर नबस्नुहोस्। तपाईँ जिम्मेवार नागरिक हो, तपाईँ यो देशका नागरिक हो। देश डुबिसक्यो, देश बेचिसके, यिनी तस्कर भ्रष्टाचारीहरूलाई देशबाट लखेट्नलाई हामी एकजुट हौँ भनेर फुटेर होइन, जुटेर अगाडि बढ्न सम्पूर्ण राष्ट्रप्रेमीलाई अनुरोध गर्दै धन्यवाद, नमस्कार, जय राष्ट्रवाद, जय नागरिक।
नमस्ते, म चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति राष्ट्र राष्ट्रियता धर्म संस्कृति नारी बचाउ महाअभियानको रिणी एसोसिएसनको केन्द्रीय संयोजक। हामीले 64वटा सभाहरू गऱ्यौँ। ती सभामा ब्याङ्कबाट पीडा भएका, मिटर ब्याजीबाट पीडा भएका, राज्यले लखेटेका मिटर ब्याजीहरूलाई हामीले सकेको उद्धार गऱ्यौँ। कतिजनाको घर फिर्ता गरायौँ, कतिजनाको ब्याङ्कमा भएको तत्कालको ब्ल्याक लिस्टहरूलाई रोक्ने प्रयास गऱ्यौँ। अहिले हामी चैतको 15 गते काठमाडौँको तपाईँको तीन कुनेमा घोषणा सभा गर्दैछौँ। हिजो हामीले तस्करका फाइल निकाल्यौँ। अब हामी तस्करहरूको बाबुरामको कान च्यात्ने हो कि केपीको मुटु फुटाउने हो कि सेरेका खुट्टा भाँच्ने हो कि र माधव कुमार नेपाललाई सात डाँडा कोटाउने हो, त्यो घोषणा चाहिँ हामीले तीन कुनेमा गर्दैछौँ। तमाम राष्ट्रवादी साथीहरू, राप्रपादेखि लिएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यो राज्यको यो व्यवस्थाले दोहन गरेका छन्, तपाईँका श्रीमतीलाई फुटाइदियो, छोरालाई फुटाइदियो, नातिलाई फुटाइदियो, घरबार बिन बनायो र 10जना तस्कर बिचौलियाहरूले आज मात्रै हेर्नुहोस्, केपी ओली खुसी हुँदै आफ्नो सालोलाई प्राधिकरणको जीएम बनाए, सालीलाई राजदूत बनाए। यस्ता भ्रष्ट तस्कर केपी प्रचण्ड यी सबैका घरभित्र पस्ने हो। सुन्नुहोला, चितवनमा भने साथीहरूले रामनगरमा प्रचण्डको घर छिर्नु होला, त्यो तपाईँको सम्पत्ति हो। रेणुको घर छिर्नु होला, त्यो तपाईँको सम्पत्ति हो, घर कब्जा गर्नुहोस्। हामी काठमाडौँबाट बाबुरामको गर्छौँ। बुढानीलकण्ठलाई कसरी कब्जामा लिनुपर्छ त्यो हामीलाई थाहा छ। र माधव कुमार नेपालको तीन कुनेको घर कसरी छिर्नुपर्छ, यसलाई कसरी लत्ताएर ल्याउनुपर्छ, त्यो घोषणा सभा चाहिँ राष्ट्रवादी नेताहरू, हाम्रो नागरिक बचाउ महाअभियानका श्रद्धेय केन्द्रीय संयोजक दुर्गा प्रसाईले घोषणा गर्ने भएकोले तमाम दाजुभाइ दिदीबहिनीहरू एकपल्ट हाम्रा लागि भए पनि, तपाईँका लागि भए पनि, नेपालीका लागि तपाईँको चाहिँ तीन कुनेको 11:30 बजी 15 गते भेला भइदिनुलाई साथ अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म विष्णु बोहरा छेत्री, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान महिला विभाग प्रमुख। यो अभियान किन र के का लागि सुरु भएको भन्दै गर्दा यो आवाज ती गरिब सर्वहारा भुइँ मान्छे मजदुर किसानको आवाज हो। आज यो देश लुटियो सकियो भनेर घरमा बसेर नरुनु।
जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सबै कुरा बन्द गरेर एक हप्ताको लागि आफ्नो यो महाअभियानलाई भव्य र सभ्य सफल पार्नका निम्ति काठमाडौँको तीन कुनेमा दिनको 11 बजे शुक्रबार होइन आइदिनु हुन हार्दिक अपिल गर्दछु।
नमस्कार, म सीता काफ्ले, मेरो घर बिर्तामोड झापा। म यहाँहरू सम्पूर्ण हाम्रा देशवासीहरूको लागि म के अनुरोध गर्छु भने हामी कुनै पार्टी होइन, हामीले पार्टीको धेरै हेऱ्यौँ। अब हामी नागरिक भएर हामी आफ्ना भावी सन्ततिको लागि भनेर हामी एक दिन 15 गते एक दिन हामी तिनकुनेमा आउँ र हेरौँ के हो हाम्रो यो कार्यक्रम, के रहेछ, कसको लागि रहेछ, हामी पार्टीको नेतालाई धनी बनाउने हो कि हामी जनताको लागि हो भनेर यो कुरा बुझ्नको लागि सम्पूर्ण काठमाडौँवासीहरूलाई तिनकुनेमा यहाँ निमन्त्रणा गर्न चाहन्छु।